सबैजनालाई नमस्कार। आज एउटा फेरि एउटा सूचना लिएर उपस्थित भएको छु। यो विशेष एकजना महिला हराएको सूचना छ। बैतडी जिल्ला सिगास गाउँपालिका चुवागढ माइत भएकी बझाङ जिल्लाको चिर बिथ्थड गाउँपालिका बस्ने किशोर बिकको श्रीमती 22 वर्षकी ज्योति बिक नाम गरेकी महिला आफ्नो श्रीमान सहित कामको सिलसिलामा भारतको चेन्नैइ भन्ने ठाउँमा बस्दै आउनु भएको रहेछ। चेन्नैइ बस्दै गर्दा आफू काम गर्ने, डेली काम गर्ने, आउने जाने गरेर काम गर्दै गर्नुभएको रहेछ। सधैँ झैँ हिजो पनि, हिजो जुलाई 6 तारिकको दिन पनि सधैँको जस्तै बिहान काम गर्न गएको र काम गर्ने ठाउँबाट काम सकेर दिउँसो करिब 2 बजेतिर आफू बस्ने कोठा जान्छु भनेर आएको, तर कोठा पुग्नुभन्दा अगाडि नै बिच बाटोबाट नै बेपत्ता भएको भन्ने खबर छ। उहाँको श्रीमान किशोर बिक लगायत माइती पक्ष लगायत जति पनि आफन्तहरू हुनुहुन्छ उहाँहरू एकदमै चिन्तितमा हुनुहुन्छ। एकदमै सडनली यसरी कामबाट कोठा आउने क्रममा चाहिँ बेपत्ता हुनुभएको रहेछ। उहाँले आग्रह गर्नुभएको छ, जतिजना तपाईँ भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले कहीँ कतै यो भिडियोमा जुन फोटो राखेको छु मैले, यी महिलालाई कहीँ कतै देख्नुभयो भने यी स्क्रिनमा दिएको नम्बरहरूमा चाहिँ सम्पर्क गरिदिनु होला र यदि भेटाउनु भएन भने पनि भिडियोलाई चाहिँ धेरै सेयर गरिदिनु होला। विगत लामो समयदेखि यो प्रवासमा चाहिँ महिला हराउने प्रक्रिया चाहिँ एकदमै तीव्र रूपमा छ। तर यी महिला चाहिँ अब कसरी हराइन् भन्ने जस्तो केही अनुमान पनि गर्न सकेको छैन भन्ने कुरा भन्नुभएको छ उहाँको श्रीमान लगायत आफन्तहरूले। विगतका दिनहरूमा जस्तो कुनै मान्छेसँग कुराकानी गरेको अथवा कुनै मान्छेसँग भागेको हो कि अथवा कहीँ कुनै किडन्याप अपहरण टाइपले बेपत्ता हुनुभयो कि भन्ने कुनै कुराको पनि पत्ता नलागेका हुनाले पनि अझ धेरै चिन्तित हुनुभएको छ। ज्योति बिक, तपाईँ आफ्नै मन मर्जीले अथवा कारणले तपाईँको पारिवारिक तनाव अथवा केही त्यस्तो भएका कारणले तपाईँ आफै चाहिँ कहीँ कतै गएर बस्नु भएको छ भने प्लिज तपाईँको आफन्त, तपाईँको माइती पक्ष अथवा पहिले पक्ष जति पनि आफन्त हुनुहुन्छ सबैजना एकदमै चिन्तामा हुनुहुन्छ। तपाईँ सम्पर्कमा आइदिनु होला भन्ने आग्रह पनि म स्पेसल यी महिलालाई म आग्रह गर्न चाहन्छु र अरू जतिजना भिडियो हेर्दै हुनुहुन्छ प्लिज सेयर गरिदिनु होला र थाहा पाउनु भयो भने म फेरि पनि आग्रह गर्न चाहन्छु यो स्क्रिनमा दिएका नम्बरमा सम्पर्क गरिदिनु होला। धन्यवाद, नमस्कार।